नमस्ते साथीहरू, म सन्तोषी रैनी फेरि शान्तिको आमा उपस्थित भएको छु हजुरहरूमाझ। बिहा खान लागेको, बिहा खान। कतिको राम्रो छु हौ गाँठे आज त। बा हजुरआमा बजे जस्तो छु है, हेर्नु न। गाउँघरको बजे यस्तै हो, प्यान्ट सर्ट लगाऊ भने कुरी कुरी, अब के जाति अरे कुर्ता सुरुवाल लगाऊ भने जाडो सानो छैन। म पनि उहिलेको मेरो मावली बजेहरू जस्तो ड्रेस लगाएर जाँदैछु। तपाईँहरूलाई त मन पर्दैन क्या मेरो ड्रेस, आफ्नो आफ्नो के गर्नु। अबेला भइसक्यो, खाना खाइसक्यो होला, अलिक ढिलो भयो क्या। अब वस्तुहरू स्याहार सुसार गर्दा गर्दा त्यसै आफू मात्रै यसो केस कोरेर यसो एकसरो लुगा लगाएर हिँड्नु पर्ने भएको, वस्तुहरूलाई पनि हेर्नु पर्यो। अनि साथीहरू, तपाईँहरूको गाउँतिर कतिको बिहे कार्य हुँदैछ? हाम्रोतिर त सुरु भइसक्यो। यहाँ शान्तिको बाउसँग जाँदैछौँ। हाम्रो शान्तिको बाउ चाहिँ म सोल्टिनीसँग नाच्छु नाच्छु भनेर हेर्नु त चुइकिएको साथी। नाच्नु त नाच्नु, हल्का हल्का यसो मान्छे नआउने तरिकाले है भन्दैछु क्या। अब के गर्नु, छोरी मान्छे अरे बिहान बेलुका के को तरकारी खाउँ, के को तरकारी खाउँ भने दिन बित्छ अरे। छोरा मान्छे अर्को बिहे गर्छु, अर्को बिहे गर्छु भनेर दिन उसको समय बित्छ अरे। आज साथीले गाल पार्ला जस्तो छ। अनि अगाडि नै झार रक्सी नखानु है भनेको छु क्या। के गर्नु, फेरि समस्या आइपर्छ। दुई तिन ठाउँ मैले सुनेको छु, नाच्दा नाच्दै मातेको मान्छेहरू क्या, नाच्दा नाच्दै नि ऊ अलिकति ठोक्यो भने नि यसो हात खुट्टाहरू उनीहरूको जिउमा राम राममा जिम्मा दिनु थालेको छ। हेर्नु त, धेरै सतर्क पो बस्नुपर्छ, बिहा कार्य भनेर हुँदैन। र फलानाले मलाई छुयो है भनेर कुनै कुनै हाम्रो गाउँतिर नत्र नभएर उता बाहिरतिरको आफन्तहरू क्या त्यस्तै त्यस्तै काण्डमा पनि परिरहेको छ। धेरै पो होसियार गर्नु परेको छ तेरीमा टोक्ने अहिलेको जमानामा त। अहिले त डेन्जर माने खतरा अरे होइन साथीहरू, त्यस्तो त्यस्तो पनि भइराखेको छ। हामी चाहिँ बिहा खान जाँदैछौँ। बिचरा मेरो श्रीमान लुरु लुरु जानुहुँदैछ, आज पाइनँ नाच्नु भनेर। नाच्नुपर्छ, नाच्नुपर्छ। हाम्रो ससुराले भन्नुहुन्थ्यो, अलिकति काम बिगाऱ्यो भने होसको दबाई खाऊ भनेर पहिला पहिला। त्यसै गरी शान्तिको बा होसको औषधि खाएर नाच्नुपर्छ है।
होसको दबाई भनेको ट्याब्लेटमा आउँछ कि झोलमा आउँछ साथीहरू?
यहाँनिर आउँछ, हावाले हान्छ, दिमागमा घुस्छ। रैनी अब जान्छिन्, बिहे खान्छिन् अनि आउँछिन्, आफ्नो धन्दापात फेरि बिर्सिँदिनन् होइन। यस्तै हो, भिडियोहरू कहिले कहिले बनाउनु मन लाग्छ, तर मलाई टिकटक चाहिँ बनाउनु मन लाग्दैन क्या, किनकि साह्रै त नक्कल जस्तो लाग्छ। नराम्रो मान्छेलाई पनि कतै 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 राम्रो जस्तो गराइ निकाल्छ, नबोल्ने मान्छेलाई पनि बोल्ने बनाइ निकालेर खप्नु छैन, पहिला पनि पो हिँड्नु थाल्छन् त हौ कोही कोही त। जाने माल अरे नजाने काल भने जस्तो। सदुपयोग गर्नु जान्यो भने त्यहाँबाट हरेक विभिन्न धेरै माथिको स्तरमा पनि पुगिन्छ, जानेन भने राम्रो राम्रो माथिको पनि जिरो लेभलमा पनि पुऱ्याउँछ। यो फोनलाई सदुपयोग गर्नु जान्यो भने राम्रै छ, सदुपयोग गर्नु जानेन भने काल छ है, काल छ। म चाहिँ यसरी नै टिकटक चाहिँ बनाउनु जान्दिनँ, यसो प्यातार प्यातार बोल्छु। हजुरहरूले मेरो भिडियोहरूलाई हेरिदिनुहुन्छ, खुसी लाग्छ। यो पनि सेयर गर्नु है, सेयर गर्नुपर्छ अरे नि, कतातिर हो? म त
यो भिडियो त मैले युट्युबमा पनि हाल्न थालेको छु नि आजकल।
युट्युबमा पनि लगाउन थालेकी छु, हेर्नु न, युट्युबतिर पनि यसो सर्च गर्नु। राम राम राम, हेलिकप्टर आएछ क्यार लिन।
अँध्यारोमा।
राम राम राम, के गर्नु अब, गाडी आउनु थालेपछि त गाउँमा त के को गुटुटुटु जतिखेर पनि हेलिकप्टर आएको पनि थाहा हुँदैन, गाडी नै होला जस्तो। यता आज जङ्गलको पाटातिर यता बाटोमा त हेलिकप्टरको आवाज पो सुन्ने हो। उहिले उहिले भिडन्त गर्थे क्या, 58 59 कता हो त्यस्तै पो लाग्यो। राम राम, हामी माइतमा क्या आलु रोप्दै थियौँ। आमाले आलु रोप्नुलाई शनिबारको दिन स्कुल छुट्टी, आलु रोप्नु थालेको त ए पुटुङ टुङ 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 भिडन्त हुनु थाल्यो। लु आलु नरोपौँ अब मरिने रहेछ भनेर रोपेन।
भरे भन्दा न मर्नु न आलु रोप्नु, हेर्नु न बिजोग भएको थियौँ क्या, त्यस्तै याद आउँछ। हुन्छ, अब कहिले कहिले पनि यो रैनी फेरि आउने छिन् यही थोत्रे अनुहार लिएर, माया नमार्नु होला भन्दै बाई बाई।